सबेरै बाख्रा उकाली लागे, सबेरै बाख्रा उकाली लागे, घोरले बाख्रो खै भन है झम्के गुलेली, घोरले बाख्रो खै भन है झम्के गुलेली। ए कलमै ल्याउन मसिनै ल्याउन, ए कलमै ल्याउन मसिनै ल्याउन, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली। हो, good good, very good good, राम्रो।
Good, good. Very good.
झुमा ओइ झुमा ओ झुमा झुम्कावाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, रुखको बत्ती बाल्दै आइने झुमा झुम्कावाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् बैशाखको उकाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, ओइ झुमा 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 ओइ झुमा झुम्कावाली। Hi.
Hi.
You, hello, hi, this is Samia.
Dede
Good. Alisha, say loudly. Hello, hi. This is Samia.
Dede
Good. You are watching. Say. You are watching. You are watching favorite channel. Say. Good. You are watching favorite channel. भन्नुहोस् छिटो। Thank you. Thank you so much. Okay.
Okay, bye bye.
Here we go.
Where you go?
I'll say loudly. Here we go.
Oh, where you go?
Okay, okay, okay.
Okay, okay, okay.
Let's start.
Is that?
Okay.
Okay.
Hello everybody. Sabalai namaste. You are welcome to my channel New Creation Rai Santosh. I'm gonna make some video. Which one is very important for us. I'm gonna trim this bougainvillea. Okay. Please don't go away. Stay with me in of this video. भन्न चाहन्छु म तपाईँहरूलाई। हेर्नुहोस्। Hi.
Hi.
Hello.
Hello.
Okay. Okay. Okay.
Okay.
Hug गर्नु बाबालाई। Okay, okay, let it start. Let it start. Okay, we'll start our job. Okay. म चाहिँ यो मेरो बगनबेली अब ट्रिमिङ गर्न गइरहेको छु। अब यो चाहिँ ट्रिमिङ नगरेको निकै भयो, यसलाई चाहिँ ट्रिमिङ गर्नुपर्ने छ। अब यहाँ ट्रिमिङ अनिवार्य गर्नुपर्ने। अब यो चाहिँ हाँगाहरू छ, अब निकै छिप्पिसकेको छ पुरानो पुरानो। यो चाहिँ मेरो फ्युचर बोन्साई हो। अब यो चाहिँ एकदमै कम्पलसरी मैले ट्रिमिङ गर्नुपर्छ, गर्न आँटेको छु, ट्रिमिङ गरेको छु म। हेर्नुहोस्, ब्रान्चहरू ठुल्ठुलो भइसकेको छ, यसको ट्रङ्कहरू निकै ठुल्ठुलो छ। अब मैले यहाँ चाहिँ कम्पलसरी ट्रिमिङ गर्नुपर्छ। बोन्साईको लागि हामीले बेला बेला ट्रिमिङ गर्नुपर्छ, मिहिनेत धेरै गर्नुपर्छ। बेबी त छौँ नगर्नु ल, नछुनु, आया हुन्छ। Ouch, ouch is hurts, don't touch that, okay? यता छेउमा अब यहाँ बयर पनि उम्रिएको छ। यो कति काटेर गएर यसलाई बोन्साई बनाउनु खोजेको मैले, तर यो चाहिँ प्रयत्न चाहिँ मेरो अलिकति सक्सेसफुल भइरहेको छैन। न आया, हामीले यदि बोन्साई बनाउने हो भने बोन्साई बनाउनको लागि ट्रिमिङ चाहिँ अनिवार्य यसरी गर्नु पऱ्यो। ट्रिमिङ गरिएन भने काम छैन। हामीले बेला बेलामा ट्रिमिङ चाहिँ गर्नुपर्छ। यो चाहिँ मेरो अब भविष्यको बोन्साई हो। एकदम सफिसियन्ट सोइलमा मैले चाहिँ अब यसलाई चाहिँ प्लान्टिङ गरेको छु। कारण चाहिँ यसको चाहिँ तलको ट्रङ्कहरू थिकनेस बनाउनु लागि हो। हामीले जहिले पनि ट्रङ्कहरू चाहिँ एकदमै थिकनेस बनाउनु छ भने जहिले पनि हामीले सफिसियन्ट सोइलमा जहिले पनि हामीले चाहिँ प्लान्टिङ गर्नुपर्छ।
फेरि हामीले ठुल्ठुलो हाँगा पनि काट्नुपर्छ, यो अब नकाटी हुँदैन। अब एकदमै भविष्यको सुन्दर बोन्साई बनाउँछ भने कम्पलसरी काट्ने, अब यसरी काट्नुपर्छ। ठुल्ठुलो छ। छोरी आउँछ, उता जानुहोस्। यसको चाहिँ हेर्नुहोस् ट्रङ्क यस्तो छ, यहाँदेखि एकदमै बाङ्गेको, टक्कै यहाँदेखि बाङ्गेको छ, टक्कै बङ्गाएर बाङ्गेर माथि बेन्ड हुँदै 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 माथि हेर्नुहोस् यसको सेप यस्तो छ, यस्तो छ। अब माथिको चाहिँ म यत्तिको डिजाइन निकालेर अब राखौँ कि अब काटौँ कि भइरहेको छ। यसलाई चाहिँ यत्तिकै छोडिदिउँ कि माथि पनि होइन, एक दुई स्टेप बनाउन सकिन्छ यसको पनि। यत्तिकै छोडिदिउँ कि अब यहाँनिर फेरि यहाँनिर काटिदिउँ दुईवटामा एउटा विचार गर्दैछु म। अब हेरौँ के हुन्छ यसको अब कन्डिसन, अलिक पछि पनि थाहा पाइन्छ। अब यत्तिकै उम्रिन दिने, उ गर्ने दिने। अब यो माथिको चाहिँ युजलेस छ, यसलाई चाहिँ अब अलिक अग्लो ठुलो पनि भएको छ, यसलाई चाहिँ काट्नुपर्छ, नत्र राम्रो हुँदैन यसलाई। अब हेरौँ कस्तो के हुन्छ यसको भविष्यमा। अब गर्दै जाउँ। यदि यहाँदेखि माथि मुनार आएर बुसी टाइपको अम्ब्रेला बनाउन सम्भव भयो भने ठिकै छ, यहाँदेखि यतिसम्मको, नत्र भने काम छैन। फेरि यहाँभन्दा हाइट चाहिँ हुनु भएन। अब यसको काट्नु पर्यो मैले, यहाँ यति काट्नु पर्यो, यहाँ सबै यो क्लिन गर्नु पर्यो सबै मैले। त्यसपछि यहाँदेखि उता मात्रै छोड्नु पर्यो मैले, यहाँदेखि उता, अनि मात्रै राम्रो देखिन्छ दुई स्टेपको बनाउने हो भने। अब यो ग्लोभ्स चाहिँ अब प्रयोग गर्नुपर्ने भर्छ क्या सेफ्टीको लागि। अब काँडाहरू हुन्छ, अब त्यो थ्रोनले एकदम घोच्छ, त्यही भएर अब खास चाहिँ लाउनु पर्ने। अब योभन्दा अगाडि चाहिँ मैले लगाइनँ, साह्रै घोचेर अब म चाहिँ लाउन गइरहेको छु। या बक्सिङ बक्सिङ। यहाँनिर छ अब जुन मैले डिसिजन गरेँ, अब राइट डिसिजन, अब फाइनली डिसिजन गरेँ मैले। अब यो यहाँ काट्नुपर्छ हाँगा, यो काट्ने, यो काट्ने, यो काट्ने। I will cut it even this branch. Okay, I will cut even this branch, this also, this also. I have to cut this also. I'll clean this also, even this. Okay, किनभने पछि ब्रान्च जति यहाँबाट ब्रान्च काटेको छ यहाँबाट बुसी टाइपको हुन्छ, फिनिसिङ गर्दा अम्ब्रेला टाइपको, त्यसपछि यहाँ स्पेस रहन्छ। यो स्पेसमा भएन भने पनि पछि म एयर लेयरिङ गर्छु नेक्स्ट इयर, किनभने अब रेनी सिजनमा राम्रो हुन्छ गऱ्यो भने। र नेक्स्ट इयरको लागि म यहाँदेखि एयर लेयरिङ गर्छु। यो ट्रङ्क पनि ठुलो भएको हुन्छ र छुट्टै यसको फेरि अर्कै बोन्साई अब बन्छ, यसको चाहिँ अब यहाँ बुसी टाइपको हुन्छ, त्यो पनि गर्न सकिन्छ। र मैले चाहिँ अब नेक्स्ट इयरको लागि मैले सोच गरेको छु। This branch is falling down. It has become already very thick trunk. We can plant it again. Then it will be good. It will be very beautiful bonsai in coming future. Okay, I am thinking like that. Let's see. Okay, what will happen. Okay, all right. I'm thinking I'll cut out even this branch. Already I have cut already this down branches, upper branches also I am going to cut it. That's why it's not looking beautiful. It's being disturbed. It's being disturbed with this branch. Okay, it will be better to cut out this branch. I'm thinking like that. Okay. Okay, here we go. म चाहिँ सोच्दैछु अब यहाँदेखि मात्रै यता राख्ने, अब उँधोको चाहिँ नराख्ने। र भविष्यमा मैले बनाइहालेँ भने पनि यसको चाहिँ बन्छ है। अब यहाँदेखि टक्कै अब एयर लेयरिङ गर्छु, यहाँदेखि ठक्कै प्लान्टिङ गर्छु। अनि यो माथिको चाहिँ यस्तो ढल्केको छ क्यास्केट स्टाइलको, र भविष्यमा it can be beautiful bonsai. भविष्यमा हुन्छ बोन्साई, राम्रै हुन्छ। यसको पनि फुल आइरहेछ। अब कटिङ चाहिँ यस्तै हो, यसरी काट्नुपर्छ सबै। हामीले ब्रान्च काट्नुमा चाहिँ हामीले कहिल्यै पछि हट्नु हुँदैन, आँखा बन्द गरेर काट्ने हो यसरी। अब हेर्नुहोस्, टक्कै राम्रो भयो। अब यहाँ बुसी टाइपको हुन्छ, अम्ब्रेला स्टाइलको एउटा यतिको लेभलमा हुन्छ। यहाँ ठक्कै बनाउ यतिको, it may come over height up to here, यहाँसम्म हुनसक्छ। त्यसपछि फेरि यहाँदेखि उँभो, त्यहाँदेखि फेरि माथि, फेरि like this, it goes like this, यस्तै हुन्छ, राम्रो हुन्छ भविष्यमा यो। हेर्नुहोस् ट्रङ्क कति यसको चाहिँ युज भइसकेको छ, कति ग्रेसफुल छ यसको ट्रङ्क, यसको साइज हेर्नुहोस्, यसको चाहिँ सेप हेर्नुहोस्। Already it has become. Pruning चाहिँ मेरो सकियो, फिनिसिङ भयो। अब नेक्स्ट इयर अब यसलाई म हेयरलिङ गर्छु। अब यसको सुट्स पर्खाइमा हो। I am waiting for shoots. When the shoots will come out from every branches, it will be looked very very beautiful bonsai definitely. अब यो चाहिँ अब नेक्स्ट इयरको लागि हो। अब नेक्स्ट इयर पनि अब यसको ट्रङ्कहरू साइड धेरै थिकनेस हुन्छ। त्यसपछि म अब I will take out from the pot, then I will be reported into the nice bonsai pot. I am waiting for that. Hello, hello, hi. Oh, finally the work is done. Okay, finally the work is done. Say like that. Say whatever I said, just follow me. Okay. Oh, finally the work is done. The work is finished. Pruning मेरो कार्य सकेको छ। अब नेक्स्ट इयरको लागि अब मेरो पर्खाइ हो। I am waiting for next year, because I am waiting for next year the trunk will be huge, then I will report it into the nice bonsai pot again. Okay, र भन्न चाहन्छु र मेरो च्यानलको लागि जति पनि नयाँ हुनुहुन्छ उहाँले चाहिँ मेरो च्यानललाई माया थोरै भए पनि माया गरिदिनु होला सब्सक्राइब गरेर, र सब्सक्राइब गरिसकेपछि नोटिफिकेसन बेल टिङ हान्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। मेरो अनुरोध छ सबैलाई। Okay, thank you, thank you so much. Okay, thank you so much. Say loudly, say loudly. अलिक साह्रो भन्नुहोस् त। Okay, thank you so much. Good. Okay, thank you so much. Say loudly. भन्नु त। Okay, thank you so much. Say loudly.
Okay, don't.
Say loudly. साह्रो भन्नुहोस्। Say. Okay. Thank you. Okay, bye bye. Bye bye. Bye bye. See you again.
Bye bye.
Okay. उता यता हेरेर ओके भन्नुहोस्। Bye bye.
Bye bye.
Okay. Okay. Okay, bye bye.
Bye.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.